जय नेपाल। फेरि पनि स्वागत छ। नेपाल प्रहरी जनपद तर्फको प्रहरी सहायक निरीक्षक पदको विज्ञापन प्रकाशन भइसकेको छ। तपाईहरुले यसको पाठ्यक्रमको बारेमा यस भिडियोमा सम्पूर्ण जानकारी पाउनुहुनेछ। यदि तपाईहरुले प्रहरी सहायक निरीक्षकको विज्ञापनको भिडियो हेर्नु भएको छैन भने भिडियोको डिस्क्रिप्सनमा लिङ्क राखिदिनेछु, तपाईहरुले त्यहाँबाट हेर्न सक्नुहुन्छ। यसको बारेमा जान्नुभन्दा पहिला तपाईहरु कक्षा 12 पास गरेर बस्नु भएको छ भने यस भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, नत्र भने स्किप गरेर जाँदा हुन्छ। अब आजको भिडियो सुरु गरौँ। Let's go. असैको 5 चरणमा परीक्षा पुरा हुने गर्दछ। पहिलो चरणमा दरखास्त छनौट, प्रारम्भिक स्वास्थ्य परीक्षण, द्वितीय चरणमा शारीरिक तन्दुरुस्ती मूल्याङ्कन र स्वास्थ्य परीक्षण हुन्छ। तृतीय चरणमा सामान्य ज्ञान तथा आइक्यू हुन्छ, लिखित हुन्छ इङ्ग्लिस नेपालीको र पेसागत अभिवृद्धि हुन्छ। जम्मा 100 पूर्णाङ्क हुन्छ, 100 पूर्णाङ्क हुन्छ। चौथो चरणमा विशेष स्वास्थ्य परीक्षण हुन्छ, मेडिकल हुन्छ र पाँचौं चरणमा समक्षता परीक्षण र अन्तर्वार्ता हुन्छ। त्यसै गरी अब हेर्न सक्नुहुन्छ अब यसको डिटेलमा प्रथम चरणको डिटेलको बारेमा जान्नु, छनौट हुन्छ। अनि दोस्रोमा प्रारम्भिक स्वास्थ्य परीक्षण, मेडिकल, सेटअप, पुसअप, रनिङ हुन्छ। र द्वितीय चरणको डिटेलमा जानौँ, इभेन्टहरू हुन्छ। पुरुषको हकमा 300 मिटर दौडमा 55 सेकेन्डमा पास गर्नुपर्ने हुन्छ। हाई जम्प कम्तीमा 3 पटक र सेट अप 12 पटक, पुस अप 10 पटक, चिन अप, पुल अप 3 पटक र 3.2 किलोमिटरको दौड 18 मिनटमा पास गर्नुपर्ने हुन्छ पुरुषको हकमा, नत्र भने फेल हुनुहुन्छ हजुर। अनि महिलाको हकमा 300 मिटरको दौड 67 सेकेन्डमा, high jump 2 feet, sit up 5 feet, push up 4 पटक, चिन अप कम्तीमा 30 सेकेन्डसम्म झुन्डिसक्ने हुनु पर्यो। 3.2 किलोमिटरको दौड 21 मिनटमा पास गर्नु पर्छ। र नोटमा हेर्न सक्नुहुन्छ, कुनै पनि इभेन्टमा उत्तीर्ण हुने उम्मेदवारलाई सोभन्दा पछि हुने इभेन्टमा सहभागी गराउने छैन। यदि तपाईहरुले कुनै इभेन्टमा पास हुनुभयो भएन भने अर्को इभेन्टमा तपाईहरुलाई सहभागी गराउने छैन। 4 नम्बरमा विस्तृत स्वास्थ्य परीक्षण हुनेछ भने मेडिकल जाँच, रगत, दिशा पेसाबहरू जाँच हुने गर्दछ। र तृतीय चरणमा लिखित परीक्षा हुनेछ। हेर्न सक्नुहुन्छ, पहिलोमा सामान्य ज्ञान तथा बौद्धिक परीक्षण भने आइक्यू हुनेछ र सामान्य ज्ञान र बौद्धिक परीक्षण गरेर पूर्णाङ्क भने 100 पूर्णाङ्क हुन्छ, 40मा पास हुनुपर्ने हुन्छ र अब्जेक्टिभ प्रश्नहरू हुन्छ। त्योमा 25 प्रश्न 2 अङ्कको र 25 प्रश्न 2 अङ्कको जम्मा गरेर 50 मिनटमा टिक लगाउनु पर्ने हुन्छ। त्यसै गरी लिखित सञ्चार सिप अंग्रेजी र नेपालीको 50-50 पूर्णाङ्कको हुन्छ, दुईटै पास गर्नुपर्ने 20-20 मा हुन्छ र पाठ्यक्रम अनुसारले नै सोध्छ, जुन चाहिँ 3 घण्टाको हुन्छ, समय भनेको 3 घण्टा हुन्छ। पेसा अभिवृद्धि परीक्षण, पेसा सैद्धान्तिक ज्ञान भनेको पेसा सम्बन्धी सोध्ने भनेको र पिबिटी पेसागत व्यवहारिक परीक्षण पिबिटी जम्मा गरेर 100 पूर्णाङ्कको सोध्छ, 40मा पास हुनुपर्छ, जुन चाहिँ पेसागत सैद्धान्तिक ज्ञान 13वटा प्रश्न 5 अङ्कको र 2वटा प्रश्न 10 अङ्कको हुन्छ, जम्मा 2 घण्टा 15 मिनट हुन्छ। र पिबिटी भनेको पेसा व्यवहारिक परीक्षण 3 प्रश्न हुन्छ 5 मिनटको, जुन चाहिँ 15 मिनट पछि दिने गर्दछ, 45 मिनट टाइम, 45 मिनटमा लेख्नुपर्ने हुन्छ। र अब हेर्न सक्नुहुन्छ, 1 नम्बरमा पाठ्यक्रम योजना अनुसार 3 पत्रहरूको लिखित परीक्षा हुनेछ। दोस्रोमा लिखित परीक्षाको माध्यम नेपाली वा अंग्रेजी हुनेछ। तृतीयमा प्रथम, द्वितीय, तृतीय पत्रको लिखित परीक्षा छुट्टै छुट्टै हुनेछ। र चौथोमा यस पाठ्यक्रममा जे सुकै कुरा लेखिएको भए पाठ्यक्रममा जे परेका कुरा लेखिने तथा निर्णय परेका छन् तथा 3 महिनाहरू अगाडि संशोधन भएका वा संशोधन भएका वा अगाडि संशोधन भए वा संशोधन भएकालाई त्यसपछि प्रवेश गराउनेछ। यदि तपाईँहरूले तीलाई इक्जामको 3 महिनाभन्दा पहिला ती प्रश्नहरू सोध्न समावेश गराउनेछ। या समाहितहरूले 5 महिना यो प्रश्नहरू भयो भने हुनेछ। समायकहरू 5 नम्बरमा हिसाबले ट्रिपल त्यसै गरी अब यी सबै कुरा तपाईँहरूले पढ्नुहोला। भयो भने।